एभ्रिवान, नमस्ते सबैजनालाई welcome छ मेरो न्यु डे न्यू भ्लगमा।
नमस्ते।
अनि आज चाहिँ हामीले मुकबाङ लिएर आएको छौँ रिता दी र मैले है। साथीहरू, यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो काँक्रा रहेको छ। अनि यो चाहिँ हाम्रो करेन्ट चाउचाउ, अनि त्यसपछि this is our cold drink. अनि अब चाहिँ हामी कोल्ड ड्रिङ्क खान्छौँ। ल चियर्स। यो चाहिँ अहिले हजुरहरूलाई थाहा छ कि थाहा छैन, यो 2 लिटरको कोकमा फ्री।
ल हामी खाएको ल, खाए ल।
ल हामी चाहिँ अब बिन्ता राई हो, बिन्ता मगर, मगरको जस्तै अब खाएला चेयर्स हाल्नु त, चेयर्स खाएला साथीहरू।
किन मगर हो र? खाए ल। ल। दामी भएछ लिलाले बनाएको।
मस्त दामी।
यो चाहिँ लिलाले बनाएको।
यो चाहिँ मैले कहाँ प्याज काटेको। हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला हाम्रो मुकबाङ कस्तो लाग्छ भनेर। फेरि ल्याउनुहोस् हजुरहरूको मुकबाङ भन्नुहुन्छ भने स्योर हामी नेक्स्ट टाइम फेरि अर्को मुकबाङ लिएर आउँछौँ।
अर्को चाहिँ के? अर्कोचोटि चाहिँ मोमो। मोमो ल्याउनुहोस् ल।
कागती भएको झन् दामी हुन्थ्यो नि।
हो त।
हो, छोडिदिनु अब त्यसो भए।
दामी।
अर्कोचोटि चाहिँ नि हामी चटपटको ल्याउँ न।
चटपटी पानीपुरी।
पानीपुरी त होइन,
मलाई पनि पानीपुरी मन पर्दैन नि त।
चटपट मात्रै सुकाएर गिलो ल्याउँ न।
के भयो?
अनि के गफ गर्ने रिता दी हामी?
के बनाउनु, यस्तै खाएको अब। कति चौचौ कतिवटा खान सक्छौ तिमी? दुइटा खाइसक्छौ?
दुईवटा
खाएर खाएर मोटाएर हेर यहाँ दुईजना घाँटीको लोते खा।
खानु त सक्छु होला कि रिता दी, तर बेसी मसलादार चाहिँ खानु सक्दिनँ। यो चाहिँ अलिक बेसी मसला भएपछि पिरो।
अर्को च्यालेन्ज खेल्दा पनि मजा आउँछ त।
च्यालेन्जमा त सक्दिनँ म,
ल मजा लाग्छ हौ।
तपाईँलाई फेरि हाम्रो शिलाले हराइदिन्छ नि च्यालेन्जमा।
ल हो र, मजा लाग्छ। मसँग कसले खेल्नु छ?
हाम्रो शिलासँग कोही खेल्दैन।
खान्छ उसले खतरा।
अँ, मान्छेहरूले यसो यसो गरेर घापघुप खान्छ नि, म त तिनीहरूको मुख कति पोल्छ होला कस्तो।
कस्तो घापघुप हौ, जति ढिलो बिसाउँदै खायो त्यति पोल्छ झन्। यस्तो खानु त हुँदैन भन्छ कि, तर के गर्नु, यही मिठो लाग्छ। अब छिटै मर्छ भन्छ, मरोस् बरु छिटै।
तर खाएरै मर्ने होइन।
त्यो खाएर मर्ने। अस्ति मनपर्छ
अस्ति त
मलाई। पहिला सुरुमा क्या यो खाँदा त कस्तो मिठो लागेको है।
चाउचाउ
अँ हौ, सुरु टर्नमा खाँदा कहाँ मिठो लाग्यो क्या, पाउँदैन थियो नि एकचोटि।
म त पिरो
तिमीले कहाँ खाएको थियो सुरुमा?
सुरुमा खायो मैले। यसको पनि फेरि कहानी पो छ त। हाम्रो घरको छेउ सबरा दिदीहरूकोमा प्रायः हामी के के बनाएर खान्थ्यौँ, मोमोहरू मिलेर खान्थ्यौँ, के के खान्थ्यौँ। त्यतिखेर चाहिँ 2 PM त अहिले अहिले निस्केको कि, सुरुमा चाहिँ करेन्ट निस्केको थियो क्या। अनि
2 PM त कस्तो अर्कै पो पर खाले मिठो हुन्थ्यो त।
20 रुपियाँको नि आउँथ्यो नि त करेन्ट चाउचाउ त्यतिखेर। अब चाउचाउ हामी प्रायः चटपटीमा हालेर खान्थ्यौँ। अनि म चाहिँ तल घरमा हाम्रो सर हुनुहुन्थ्यो कि एकजना, गुणानाथ सर हुनुहुन्थ्यो। त्यो सरकोमा चाहिँ भर्खर निस्केको थियो कि करेन्ट चाउचाउ। अनि मैले चाहिँ के के सामान किन्दा किन्दै त्यो चाउचाउ पनि किनेर ल्याएँ होइन।
र
तर थाहा छैन त्यो चाउचाउको पैसा कति काट्नु भयो भनेर मलाई चाहिँ थाहा छैन। अनि घरमा आएर हिसाब गर्छु हो, हिसाबै मिल्दैन। चाउचाउ त मैले 20 रुपियाँ गोटाले गनिरहेको छु नि त मेरो उसमा त। अनि 3टा लगेको थिएँ कि मैले भरे त त्यो सबरा दिदीले चाहिँ नि हेर्नुभयो कि खोलेर, अनि लिला यो त अनि अर्कै खालको चाउचाउ छ त भनेर भन्नुभयो होइन।
ए तिनवटा 150 रुपियाँ।
अनि भरे त अनि यसरी खानुपर्ने रहेछ भनेर त्यतिखेर चाहिँ थाहा भयो हुनु चाहिँ। तर मैले चाहिँ पैसा सोचेँ 20 रुपियाँ भनेर हिसाबै मिलेन नि। अलिक दिनमा म फेरि दोकान गएको थिएँ नि त, त्यही भएर सामान ल्याउँथ्यौँ नि त हामीले प्रायः। अनि मैले सोधेँ नि त, मलाई अस्ति करेन्ट चाउचाउको तपाईँले कति लिनुभयो, 20 रुपियाँको ठाउँमा कति लिनुभयो, हिसाबै मिल्दैन त भने भरे त 50 रुपियाँमा जोडेर रहेछ कि त्यो त।
कहाँ हो यो ब्याक हो?
अनि बल्ल थाहा पाएँ कि यो चाउचाउ चाहिँ त्यतिखेर त खानै नसकेको नि सुरुमा खाँदा त।
पिरो भएर हो नि त।
यस्तो खतरा पिरो भएको नि। तपाईँले कहाँ खानुभएको?
मैले पनि घरमै
यहीँ।
मिठो भएको थियो।
तर यो करेन्ट चाउचाउ 2 PM कति फेमस छ नि, मान्छेहरूले यस्तो खान्छ।
कस्तो राम्रो आएको नि क्यामेरा क्लियर। काका त कति छिटो गएको हुन्छ नानी लिनु त।
अघि गइसक्नुहुन्छ होइन, फेरि भाइलाई त पठाउँछ त नि, रोहनलाई त अनि फेरि पठाउँदैन त नि।
कसले ल्याइदिन्छ होला।
अस्ति त नरेश दाइ कति बेरसम्म उ त गऱ्यो क्या उसले त।
के के किन धेर भयो?
यता प्लिज पिरो भएपछि।
भयो खानु सक्दैन है।
तर अहिले त त्यो कफी सिक्ने ठाउँमा कफी बेसी खाएर होला कि रिता दी, पेट दुखेर कब्जियत भएर म त मर्नुहुन्छ हौ।
के हो यो? टिको हो? टिकोमा कति आउँछ? गिफ्टहरू आउँछ?
आउँछ।
पहिला कस्तो हो सेम
पोपो भन्दा त टिकै ठिक छ तर।
हो?
टिकोमा कति गिफ्ट आउँछ, पोपोमा त आउँदैन गिफ्ट। लाइभ बस्यो भने आयो, यहाँ पनि लाइभ बस्यो भने नै आउँछ, तर यहाँ त 2-3 हजार आउँछ नि। अस्ति निकालेको एकचोटि
कति निकाल्यो?
2550। अब फेरि निकाल्ने बेला हुन्छ अलिक दिनमा। तर अहिले त प्रायः सबैजनाले छोड्दै।
छोडिदियो?
बबी इन्दुहरूले चलाउँदैन त।
हो र? ओप्पो पनि?
पोपो बबी त चलाउँदैन, इन्दु चलाउँछ।
कति पिरो भयो?
एक दिन चाहिँ हामी मैले सिकेको ठाउँमा नि खानु जानुपर्छ ल,
ल
चिकन विङ्स
बहुत मिर्ची लग गया।
ज्यादै।
माटी पोलो नि कोक पनि खायो होला हौ।
मान्छेहरूले कसरी खान्छ नि त्यत्रो त्यत्रोमा त।
अन्त नि
मुकबाङ गर्छ अरे क्या। तपाईँ भाइदिन जाने हो?
अँ जाने होइन तिमी?
जाने नि।
जानुपर्छ। 3:15 भयो। ल पैसा कमाएको दुईपल्ट।
मलाई धेरै हालिदिनु भयो त है क्या हौ।
पुरा पिरो
साथीहरू म त इनफ भइसक्यो, म त खानु सकिनँ साथीहरू। ए गाह्रो बनायो पिरो भएपछि। र यस हाम्रो मुकबाङमा रिता दी विन गरिसक्नु भएको छ। रिता दिदीले
बहुत पिरो भयो।
कस्तो दामी छ कोकको नि यो। तर यो कोको कोला चाहिँ नहुनुपर्ने क्या नि,
के हुनु पर्ने?
केही नहुनु पर्ने नि, यतिकै सिम्पल। तपाईँहरू उता दसैँ मनाउँछ घरमा?
हाम्रो
माइतमा कि लोसार?
बाजेहरू मनाउँछ कि आमाले टिका लगाइदिनु हुँदैन। अब पहिल्यैदेखि लाएर आएको होइन टिका त,
तर यो काँक्रा कस्तो टेस्टी छैन नि, खल्लो।
पहिल्यैदेखि लगाएको टिकाहरू त, त्यही भएर अनि खल्लो हुन्छ नि त। अनि आमा अहिले प्योर बुद्धिस्ट भएको छ, अनि त्यही भएर अब टिका को को मेन्देको टिका लगाइदिनुहुन्छ।
पहिलो
एउटा उयो हुँदैन माथि एउटा उयो फुल टोटोलाको, त्यसलाई को को मेन्दे हुन्छ क्या हाम्रो।
ए टोटला
अनि त्यसले लगाइदिनु, त्यसको टिका लगाइदिनुहुन्छ।
ए हो।
अब पहिल्यैदेखि मानेर आएको। अब आमा बाजे छैन, अनि पहिला बाजे लगाइदिनुहुन्छ, अनि आमाले चाहिँ अहिले कोको मेहेन्दीको लगाइदिनुहुन्छ, अनि खदा लगाइदिनुहुन्छ।
ए हो।
हाम्रो चाहिँ।
हाम्रो त टिकै लाउँछ, तर योचोटि त छैन हाम्रो टिका, तल पनि लाउँदैन।
बाजेले पहिला लगाइदिनुहुन्थ्यो सेतो टिका होइन, हामी सेतो टिका लगाउँछौँ नि त।
हामी त पहेँलो।
हामी सेतो टिका लगाउँछौँ अनि बाजेले
तर हाम्रो बाबा चाहिँ दसैँमा चाहिँ रातै लाउनु भन्छ नि, रातै।
दसैँमा दहीको टिका लगाइदिनुहुन्थ्यो होइन, अनि त्यही भएर।
फेरि उता हाम्रो छ्यामाहरूको पनि पहेँलो मात्रै लाग्छ सुक्खा।
हाम्रो चाहिँ कोको मेहेन्दीको को चाहिँ खदा लगाइदिनुहुन्छ। अब टिका त लाउनुहुन्न खासमा त होइन, अब छोरी ज्वाइँ छ होइन, अनि कसरी त्यत्तिकै अब दक्षिणा दिनुहुन्छ नि त अब।
हजुर
जानु।
जाने अब।
अनि त्यही भएर अनि खदाहरू लगाइदिनुहुन्छ क्या आन्टीहरूले सबैले। लक्ष्मीहरूकोमा चाहिँ लाउँछ, रातै टिका लाउँछ तिनीहरूकोमा चाहिँ।
ए हो, उनीहरू पनि तामाङ नै हो नि होइन? के तामाङ उनीहरू?
हो, उनीहरू ग्रामदेन हो लक्ष्मीहरू, हामी डुम्जन हो।
ग्रान्देन कि गमदेन?
ग्रामदेन।
ग्रान्देन र गमदेन अर्कै अर्कै हो।
अँ, गोम्देन अर्कै हो।
दाजुभाइ हुनुलाई त दुम्जानै हुनु पऱ्यो नि तपाईँहरूको त नि।
डुम्जन, गोप्चन को को होइन, डुम्जन मोक्तानहरू होला हौ आफ्नोहरू।
लोक्चन? ए हो, हाम्रो त
खोइ के लास्टमा जन लागेको जति सबै हाम्रो उयो पर्छ अरे, आफ्नो आफन्तहरू पर्छ अरे भन्नुहुन्छ।
ए हो, योङजनहरू पनि।
अँ, योन्जनहरू पनि।
हाम्रो चाहिँ लेगैहरू, म चाहिँ लेगै गुरुङ हो नि त उता, यहाँ चाहिँ भतिजा हो किरणहरू, भतिजाको चाहिँ थाहा छैन मलाई होइन। अनि हाम्रो चाहिँ लेगैले चाहिँ घोन्डेसँग बिहे गर्नु हुँदैन क्या, घोन्डे चाहिँ आफ्नै दाजुभाइ सम्झिन्छ।
त्यस्तै छ। हाम्रो चाहिँ यस्तो हुन्छ क्या, तामाङहरूको चाहिँ नि मामाको चल्छ भन्छ होइन, अनि फुपूको उयो भदै, फुपू भदै हुन्छ नि, फुपू के अरे भदै होइन, फुपूको छोराछोरीहरू यता दाजुभाइसँग चल्छ होइन, तर त्यस्तो चाहिँ अब चल्छ भन्छ, तर गर्दैन, गर्नु चाहिँ गर्दैन।
हाम्रो पनि चल्छ त। अँ, गर्नु त गरेको छैन हाम्रो पनि, तर हाम्रो चाहिँ अब गर्नु भन्नु चाहिँ
त्यो उयोहरूको मुस्लिमहरूको पनि त्यस्तै हो नि त खासमा, उनीहरूको चाहिँ अब पनि त्यस्तै हो, तर गर्दैन गर्नु चाहिँ, अब सँगै सँगै बसेपछि दाजुभाइहरू हुन्छ नि त होइन,
मुस्लिमको त झन् यसो पऱ्यो त, एउटै आमाको दुध खानु नखाएकोले बिहे गर्दा हुन्छ अरे कि।
अनि त्यसो भन्छ, तर गर्दैन नि त्यस्तो। पहिला चाहिँ त्यस्तो थियो, अहिले छैन, अहिले त्यस्तो छैन, धेरै उयो भइसक्यो। अहिले त धेरै मान्छेलाई थाहा भइसक्यो नि त, मान्छेहरूलाई कस्तो के कसो गर्दैन त्यस्तो। ल है, खाइसक्यौँ हामीले।
ल है, हामीले चाहिँ खाइसक्यौँ गाइस है। यो खाइसक्यौँ भन्दा मैले चाहिँ हल्का खानु सकिनँ, धेरै स्पाइसी भयो।
Bye bye.
कोक चाहिँ खायौँ हामीले आइस लाएर। र आजको हाम्रो मुकबाङ चाहिँ हामी यहीँ इन्ड गर्छौँ। साथीहरू के कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भनिदिनु होला। आजको लागि यति नै। Thank you for watching. Bye bye, see you.
Bye. गएको होला।